हृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
जिज्ञासा देवी।
जय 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 जा मजित दोष गृहीत गुणां त्वमसि यदात्मना समवरुद्ध समस्त भगः अगजगदोकशा मखिल सत्यवबोधकते क्वचिद जयात्मना च चरतो नुचरे निगमः। क्वचिद जयात्मना च चरतो नुचरे निगमः। निगमः। सारा भोग हजुर नै हुनुहोस्, प्रीति सदा नै रहोस्। सारा स्वाद पदार्थका सब कुरा श्री कृष्णमा नै रहोस्। सारा भोग हजुर नै हुनुहोस्, प्रीति सदा नै रहोस्। सारा स्वाद पदार्थका सब कुरा श्री कृष्णमा नै रहोस्। साथैमा रही भाव यो बनिरहोस्, कहिले वियोगै नहोस्। त्यो आकार हरे मुसुक्क मसिनो हाम्रा नजरमै रहोस्। त्यो आकार हरे मुसुक्क मसिनो हाम्रा नजरमै रहोस्। सहितमा पृष्ठ पुराण कल्प कुरु प्रधानेन मुनि प्रधानः प्रवृद्धहर्षो भगवत् कथायां सञ्चोदितस्तं प्रहसन्निवाह। सञ्चोदितस्तं प्रहसन्निवाह। जय श्रीमन्नारायण। देशका विभिन्न कुनामा रहेर यो अहिलेको प्राविधिक पाठशालाको तर्फबाट भागवत स्वाध्यायमा समेकित हुनुभएका समग्र छात्रवृन्द, भक्तवृन्द र प्रेमी सज्जनवृन्द, यहाँहरू सबैलाई यो भागवत पाठशालामा पुनः स्वागत छ। हामी श्रीमद्भागवत महापुराणको वर्तमान पाठमा तृतीय स्कन्धको आठौँ अध्यायमा आज प्रवेश गर्दैछौँ। हिजो भनेको योभन्दा पहिलो प्रसङ्गमा, योभन्दा पहिलो छैठौँ अध्यायमा विदुरजी महाराजले महामना महान ज्ञानी भगवानका परम भक्त विदुरजीले प्रश्न गर्नुभयो। धेरै थरी प्रश्नहरू, सृष्टि सम्बन्धी प्रश्नहरू गर्नुभयो र त्यहाँ तत्सम्बन्धी उत्तरहरू बताउँदै बताउँदै जानुभएको छ। र यो अब शेष परम्परामा श्रीमद्भागवत महापुराणको कसरी अगाडि बढेको छ त्यो प्रसङ्ग सोध्नु भएको थियो विदुरजीले, त्यही उत्तर बताउँदै हुनुहुन्छ आज। मैत्रेयजी भन्नुहुन्छ सत्सेवनीयो वत पूर्वंश। 8 अध्यायको प्रथम श्लोक, जसले पुस्तक लिएर बसिबक्सेको छ, हजुरहरू सबैले एकचोटि हेरिबक्स्योस्। 8 अध्यायको प्रथम श्लोक हो र सँगसँगै उच्चारण पनि गरौँ। सत्सेवनीयो वत पूर्वंश यल्लोकपालो भगवत् प्रधानः बभूविथेहाजित कीर्तिमालां पदे पदे नूतनयस्य वीक्षणं, पदे पदे नूतनयस्य वीक्षणं। विदुरजीले गरेका उत्तम प्रश्नहरू, धेरै थरी प्रश्नहरू सातौं अध्यायमा गर्नुभएको थियो, तिनलाई सुनेर बडा प्रसन्न हुँदै प्रशंसा गर्दै अभिनन्दन गर्दै गर्दै भन्नुहुन्छ, विदुरजीलाई अभिनन्दन गर्दै भन्दै हुनुहुन्छ, अहो बत, बत शब्द प्रयोग भएको छ, सत्सेवनीय बत, बत भनेको अहो, अहो आश्चर्यको कुरा हो कि पुरुवंश सत्सेवनीय सद्भि सेवितुम योग्य, सज्जनहरूले पनि सेवा गर्न योग्य पुरुवंश, जुन पुरुको वंशमा अत्यन्त उत्तम संस्कारले सम्पन्न भएका पुरुहरूको वंशमा तपाईँ जस्तो महाभागवतले जन्म लिनुभयो, अवतार लिनुभयो। योग्य श्रेष्ठैः सम्भावनीय, उत्तम पुरुषहरूले पनि सम्मान गर्न, अभिनन्दन गर्न, प्रशंसा गर्न योग्य यो वंशमा हजुर जस्तो महाभागवत भगवत प्रधान, यह पुरुवंशे भगवत प्रधान भगवानेव प्रधान प्राप्य उपायस्य यस्य स लोकपालः। भगवान नै परम प्राप्य हुनुहुन्छ, भगवानमा सम्पूर्ण निष्ठा र सम्पूर्ण रति प्रीति भक्ति भएका हजुर जस्ता महाभागवतले जहाँ जन्म लिनुभयो, यो त्यसो हुनाले अत्यन्त आदरणीय बनेको छ यो पुरुवंश। लोकपाल धर्मराज, स्वयं धर्मराज, धर्मका अवतार धर्मराज आज यसरी विदुर बनेर हजुर आउनुभएको छ। हे विदुरजी, स्वयं धर्मराज नै अवतरित हुनुभयो। बभूवित उत्पन्नो अभूः अतः, यस कारणले पनि सत्सेवनीय सज्जनहरूले आदर गर्न योग्य हो। जुन वंशमा जसको कुलमा भगवानका परम भागवतहरूले जन्म लिनुहुन्छ, भगवत प्रपन्नहरूले, भागवतहरूले, महान ज्ञानीहरूले जन्म लिनुहुन्छ, त्यो कुल नै साह्रै पवित्र हुन्छ भनेर बताइएको छ। त्यस्ता परम आदरणीय हजुर प्रशंसा गर्न योग्य कुलमा जन्मिनुभयो, हजुर अत्यन्त प्रशंसनीय धन्यवादको पात्र भइबक्सिन्छ, कुललाई नै पवित्र पारिबक्स्यो। भगवत प्राधान्यमेव निरूपयति अजित कीर्तिमालां बभूविथेहाजित कीर्तिमालां पदे पदे नूतनयस्य वीक्षणम्। अजित कीर्तिमालां, अजित कसैले पनि जित्न नसकिने भएका परमात्मा भगवान श्रीमन्नारायणको कीर्तिमाला रूपी जो पंक्ति हो, भगवानको निर्मल यश हो, त्यो निर्मल यश रूपी स्रजम, भगवानको निर्मल कीर्ति रूपी जो स्रज हो, माला हो, त्यो मालालाई पदे पदे प्रत्येक क्षण हजुरले नयाँ नयाँ बनाउनुहुन्छ कि कहिल्यै ओइलाउन नदिइकन भिन्न भिन्न प्रकारले। आज यो प्रश्न र उत्तर संवाद भइरहँदाखेरि पनि यो भगवानको चरित्र सुन्ने भन्ने अध्ययन गर्नेहरूको लागि नयाँ स्रोत बनेको छ, नयाँ खोज अनुसन्धान र अध्ययन गरेर तत्त्वलाई अधिगम गर्ने एउटा एकदम श्रेष्ठ सुगम सरल मार्ग बनेको छ। त्यस्ता हजुर धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। बभूवित इह अजित कीर्तिमालां पदे पदे नूतन यस्य वीक्षणं। बभूवित भनेको तपाईँ हुनुभयो हैन, यो पूर्ववंशमा त उत्पन्न हुनुभयो र आज भगवानको चरित्रलाई नित्य नूतन नयाँ ढङ्गले मानिसले सुन्न पाउने गरी हजुर यसरी प्रश्न गरिदिनु भयो, हामीले उत्तर दिन्छौँ, दिन पायौँ र यो प्रश्न र उत्तरको संवादले सुन्ने भन्ने सबैलाई कल्याण गर्नुभयो हजुरले भनेर हजुरलाई धेरै धेरै धन्यवाद भन्नुहुन्छ। सारांश यसको भावार्थ यस्तो हो, शब्दार्थ गऱ्यौँ अनि भावार्थ पनि भयो। अब दोस्रो श्लोक, सोहं नृणां क्षुल्लसुखाय दुःखं महदे गतानां विरमाय तस्य प्रवर्तये भागवतं पुराणं यदा साक्षाद् भगवान् ऋषिभ्यः, यदा साक्षाद् भगवान् ऋषिभ्यः। सत्सम्प्रदाय आगत श्रीमद्भागवतद्वारा तव प्रश्नान् उत्तरयामि। यो सत सम्प्रदाय हैन, गुरु सम्प्रदाय, गुरु परम्परा हैन, सत्सम्प्रदाय भनेको गुरु परम्पराद्वारा प्राप्त भएको जो भागवत को जो गुरु परम्पराद्वारा प्राप्त भएको श्रीमद् भागवतको कथा हो, त्यही नै कथाद्वारा हजुरले गरेका प्रश्नको म उत्तर दिन्छु है। कोही मैले मनमानी अहिले तपाईँले सोध्ने, अहिले मैले कल्पना गरेर कसैले गीतकारले गीत रचना गरे जस्तै, गजलकारले गजल गाए जस्तो है, कोही कथाकारले कथा कथेर कथन गरे जस्तो होइन। यो चाहिँ कथित कथा कथन गरेर गरिएको नभएर यो चाहिँ के हो, परम्पराबाट प्राप्त भएको, सम्प्रदाय गुरु परम्पराबाट प्राप्त भएको जो ज्ञान हो, त्यहीबाट त म तपाईँलाई उत्तर दिन्छु। न केवलम स्वमत्या, आफ्नै मतिले होइन, सह भगवता पृष्ठ अहं क्षुल्ल सुखाय, स भवता पृष्ठ तपाईँले सोधिएको अहं मैले, सोहम छ नि, सह अहं नृणाम क्षुल्ल सुखाय दुःख महद्गतानां विरमाय तस्य। पद पदको अर्थ हुँदैछ, बडो चनाख भएर हेरेर ग्रहण गरिबक्स्योस्। अहं स भवता पृष्ठ अहं तपाईँले सोधिएको म क्षुल्ल सुखाय तुच्छ विषय सुखार्थम महद दुःखम गतानाम, सानो तुच्छ विषयको सुखका लागि ठुलो दुःखको भारी बोकेर हिँडिरहेका, ठुलो दुःखको भारी धेरै परिश्रम गरेर थोरै सुख पाउने विषयको सङ्ग्रह गर्न लागेका र साह्रै दुखी भएका मनुष्यहरूलाई, नृणाम मनुष्यहरूलाई विरमाय महत्व तस्य विरमाय महत्व दुःखस्य विनाशाय, ठुलो विपत्ति, महान भयङ्कर विपत्ति, सानो सानो शब्द स्पर्श रूप रस यो गन्ध यो विषयको भोग गर्नको लागि अब मान्छे भएर जन्मिनु पर्यो होइन। विषय वासनाले जन्मदाखेरि कति कष्ट, गर्भमा कति कष्ट, त्यसको उल्टो पाल्टो गरेर यहाँ विषय भोग गर्न खोज्दा भएका ती आइलागेका सङ्कटहरू, त्यसले गर्दा कहिले नरकको यात्रा, कहिले स्वर्गको यात्रा, कहिले 84 लाख प्रकारका प्राणीहरूको जीवनमा घुम्दै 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 सारा दुःख झेल्दै झेल्दै आएका मनुष्यहरूको तस्य महतो दुःखस्य विरामाय विनाशाय सोहं नृणां क्षुल्ल सुखाय दुःखं महद्गतानां विरमाय तस्य महद्गता महद दुःखं गतानां ठुलो दुःख विपत्तिमा गएका मनुष्यहरूको विरमाय दुःख विनाशका लागि प्रवर्तये भागवतं पुराणं, भागवतं पुराणं प्रवर्तये, भागवत पुराणको म प्रवर्तन गर्दैछु। गुरुले दिएको कुरालाई मैले आविष्कार गरेर नयाँ रचना गर्छु भने होइन, प्रवर्तये प्रवृत्त यो प्रवर्तन गर्छु भनेको हजुरलाई व्याख्या गरेर वर्णन गर्दछु, सुनाउँदछु। प्रवर्तये वर्णयामि यद पुराणम साक्षात् भगवान सङ्कर्षण, जुन पुराण भगवान सङ्कर्षणले ऋषिभ्यः भनेका सनकादिभ्यः सनकादिहरूलाई आह बताउनु भयो, स्म बताउनु भएको थियो उहिले। स्मोत्तरे लङ छ, लङ लकारको ठाउँमा स्म प्रयोग भयो भने त्यो वर्तमान प्रयोग भए पनि त्यसको भूतकालमा कहाँ कहाँ पुग्छ। आह स्म बताउनु भएको थियो प्राचीन अवस्थामा। यही जो पुरानो गुरु परम्पराबाट प्राप्त भएको अर्थ हो नि। द्वेदाही भागवत सम्प्रदाय, यो दुई प्रकार श्रीमद् भागवतको प्रवचन, यसको व्याख्यान दुईतिरबाट दुईटा गुरु परम्पराबाट आएको छ। एउटा त भगवान श्रीमन नारायणले ब्रह्माजीलाई उपदेश गर्नुभयो, ब्रह्माजीले नारदलाई, नारदजीले सनकादिलाई। र अर्को परम्परा आएको छ भगवान सङ्कर्षणले सनकादिलाई, अनि सनकादिले क्रमशः अरू फलाना फलाना भनेर यहाँ अक्षरशः भनिँदैछ। यसरी ब्रह्म नारद व्यास पर्यन्तं चतुश्लोक रूपेण प्रवृत्तं तदेव दशलक्षणं व्यासेन विवृतं श्रीशुकेन अधीतं अष्टादश सहस्रात्मकं राज्ञे उपदिष्टम् अपरं च भागवतम्। अर्को भागवत श्री सङ्कर्षणम आरभ्य, श्री सङ्कर्षणबाट लिएर सनत कुमारले सङ्कर्षण भगवानबाट सनत कुमारले प्राप्त गर्नुभयो, सनत कुमारबाट साङ्ख्यायनले प्राप्त गर्नुभयो, साङ्ख्यायनबाट पराशर महर्षिले प्राप्त गर्नुभयो, पराशर महर्षिबाट मैत्रेयजीले सुन्नुभयो र मैत्रेयजीले आज विदुरजीलाई सुनाउँदै हुनुहुन्छ। यसरी यो गुरु परम्पराबाट अविच्छिन्न, अनादि अविच्छिन्न गुरु परम्पराबाट प्राप्त भएको यो भागवतको दिशा दशा र ज्ञानलाई प्राप्त गर्न हामी अध्ययन गरिरहेका छौँ। र भन्नुहुन्छ अगाडि यसरी प्रवृत्तं मैत्रेयेण विवृतं विदुराय उपदिष्टं च तदेव कृष्णद्वैपायन स्कन्धद्वयात्मना। अब यी दुईटै परम्परा यसमा समेटिएका छन् भनेर बुझ्नुपर्छ। मैत्रेयजीले जुन सङ्कर्षण परम्पराबाट प्राप्त गर्नुभयो, हैन, सङ्कर्षणबाट शेष, शेषबाट पराशर, पराशरबाट मैत्रेयजीले प्राप्त गर्नुभयो। त्यो चाहिँ दुईवटा स्कन्ध, तृतीय स्कन्ध र चतुर्थ स्कन्ध, यो चाहिँ शेष परम्पराबाट आएको भागवत कथा हो, भागवती कथा हो। र अर्को चाहिँ नारायणले ब्रह्माजीलाई बताएको, यो यहाँ दुईवटा स्कन्ध ती समेटिएका छन् र बाँकी अरू गरेर द्वादश स्कन्धले युक्त भएको छ यो सम्पूर्ण श्रीमद्भागवत महापुराण। अब अगाडि त्यो कसरी कुन अवस्थामा प्राप्त गर्नुभयो त्यो अवस्थाको पनि यहाँ वर्णन गरिँदैछ कि आसीन मुर्व्याम भगवन्तमाद्यं सङ्कर्षणं देवमकुण्ठसत्त्वं विवित्सवस्तत्त्वमत परस्य कुमारमुख्य मुनयोन्वपृच्छन् कुमारमुख्य मुनयोन्वपृच्छन्।
सङ्कर्षणं देवमकुण्ठसत्त्वं विश्वस्तत्मतः परस्य कुमारमुख्या मुनयो।
आसीन मुर्व्यां साङ्कर्षण भागवत सम्प्रदाय प्रवृत्तिं वक्ष्यमाणः सनकादीनां सविधि श्री सङ्कर्षणोपसत्तिमाह। यो सङ्कर्षण भगवानले शेषले बताएको जो भागवत परम्परा हो यसलाई बताउँदै सनकादिहरूले आफ्ना गुरुका साथमा कसरी जानुभयो र कसरी ज्ञानलाई प्राप्त गर्नुभयो भनिन्छ। तत्त्व ज्ञान प्राप्त गर्नको लागि उपनिषदमा बताइएको छ कि तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छेत् समित पाणिः श्रोत्रियं ब्रह्मनिष्ठं। तद्विज्ञानार्थं यो ब्रह्मविद्या प्राप्त गर्नको लागि, गुरुको पासमा जानु र हातमा समिधा केही पनि लिएर जानु। गीतामा भगवानले भन्नुहुन्छ नि, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शिनः। तत्त्वदर्शी महान ज्ञानीहरूले तिमीलाई तत्त्वको उपदेश गर्नुहुनेछ, उहाँहरूको साथमा जाऊ, तिमी तीनवटा दक्षिणा लिएर जाऊ। त्यो तीनवटा दक्षिणा भनेको के हो भन्दाखेरि प्रणिपात भने पहिले त झुक्न जान्नु पर्यो, साष्टाङ्ग प्रणाम गर्न जान्नु पर्यो, हैन, गुरुको छेउमा गएर शिष्यले झुक्न जान्नु पर्यो। प्रणिपात अनि परिप्रश्न अनि ढङ्गसँग सोध्न जान्नु पर्यो, प्रश्नका काल प्रतीक्षा भनेअनुसार प्रश्न गर्न जान्नु पर्यो। अनि परिप्रश्न सेवा भनेको मनवाणी शरीरले यथोचित सेवा गर्दै गुरुबाट ज्ञान प्राप्त गरियो भने त्यही नै फलग्रही हुन्छ भनेर बताइन्छ। र उहाँहरू पनि अब गुरुको पासमा जाँदै हुनुहुन्छ, त्यो कुरा भनियो यस श्लोकमा अर्थ गरिँदैछ। अब आद्यम भनेको सनातनम अकुण्ठ सत्वम, जो आद्य भनेको सनातन, जो एकदम आदि अवस्थामा हुने। आसीन मुर्व्याम भगवन्तमाद्यम सङ्कर्षणम देवमकुण्ठ सत्वम। आद्यम सनातनम, आद्य भनेको सनातन, अकुण्ठ सत्वम भनेको जसको ज्ञानमा कहिले कुण्ठा हुँदैन, रजोगुण र तमोगुणद्वारा जसको ज्ञान आविद्ध हुँदैन, त्यस्तो सत्वम यस्य तम अप्राकृत शुद्ध सत्वमयम, अप्राकृतिक शुद्ध सत्वमय दिव्य मङ्गल विग्रहले विशिष्ट भएका। अनि उर्व्याम पाताल तलमा आसीनम उपविष्टम बसिरहेका भगवन्तम देवम श्री शेषनारायणम, श्री शेषनारायण भगवान अतः चिदचिदात्मक जगतः परस्य, अतः जसबाट यो चिदचिदात्मक जगतको परस्य विलक्षणस्य परमेश्वरस्य तत्त्वं स्वरूपादि रहस्यम, जसबाट यो चिदचिदात्मक जगतले युक्त भएको परमात्माको विलक्षण जो तत्त्व हो, स्वरूप हो, त्यो स्वरूपलाई, स्वरूपको रहस्यलाई विविध सभा जान्ने इच्छा भएका वेत्तुकामाः कुमार मुख्याः। यो परमात्माको चेतनात्मक जगतको नियन्ता भएर रहने भएका, अन्तर्यामी भएर रहने भएका परमात्माको यथार्थ स्वरूपलाई जान्न चाहने भएका विविध सभा कुमार मुख्य, कुमारमा मुख्य मुखिया, कुमारका मुखिया भनेको के हो? मुख्य शब्दको अर्थ आदि भन्ने पनि हुन्छ। कुमार मुख्य कुमारः सनकादय चत्वारः, सनक सनन्दन सनातन सनत कुमार, यी चार भाइहरू नै मुख्य हुनुहुन्छ। त्यस्ता मुनयः धेरै मुनिहरूले अन्वपृच्छन् यथाविधिम् उपसङ्गम्य पप्रचु। अनु अपृच्छन्, अपृच्छन् मात्रै भनेको भए हुन्थ्यो। यो अनु उपसर्गको अर्थ के हो भने गुरुको शरणमा शिष्यले जसरी जानुपर्दछ त्यो यथोक्त लक्षणले गएर यथोक्त तरिकाले विधिपूर्वक प्रश्न गर्नुभयो भन्ने अर्थ हो। अब चौथो श्लोक, चतुर्थ तृतीय 8 को चतुर्थ श्लोक कि स्वमेव धिष्ण्यं बहुमानयन्तं यं वासुदेवा भिदमामनन्ति प्रत्यग्धृताक्षाम्बुजकोशमीषद् उन्मीलयन्तं विबुधोदयाय उन्मीलयन्तं विबुधोदयाय।
बहुमानयन्तं यं वासुदेवाभिधमामनन्ति प्रत्याधृताक्षाम्बुजकोशमीश मीलयन्तं विबुधोदयाय मिलन्तं विबुधोदयाय।
श्री सङ्कर्षणं विशिनष्टि, भगवान श्री सङ्कर्षणको स्वरूपको निरूपण गर्दै हुनुहुन्छ। यम भनेर अनन्तम यम छ नि, यम भनेको वासुदेवाभिधम वासुदेव नाम गरेका इति अभिधा नाम यस्य सतं वासुदेवाख्यम आमनन्ति वेदविद वदन्ति। आमनन्ति भनेको वेदवेत्ताहरूले स्वीकार गर्नुहुन्छ र व्याख्या गर्नुहुन्छ, जसलाई वासुदेव भनेर उपदेश गर्नुहुन्छ। तम स्वधिष्ण्यम स्वकीयम आधारम, स्वधिष्ण्य धिष्ण्य भनेको आधार, बस्ने वासस्थान, आफ्नो वासस्थान अथवा स्वम स्वतन्त्रम कालाद्य प्रतिहतम। स्वधिष्ण्यम भनेको आफैमा अडिएका, कालको प्रभावमा नपर्ने कहिल्यै पनि, अथवा धिष्ण्यम वैकुण्ठ स्थानम यस्य सतम वैकुण्ठनाथम। धिष्ण्यको अर्थ हो वासस्थान, वैकुण्ठ स्थान, वैकुण्ठमा निवास गर्ने भएका वैकुण्ठनाथम परवासुदेवम एव बहुमानयन्तम, भगवान वासुदेव वैकुण्ठनाथको नै आराधना गर्दै गरेका जो शेषनारायण हुनुहुन्छ, सङ्कर्षण शेषनारायण हुनुहुन्छ। प्रत्यगधृताक्षाम्बुज प्रत्यगधृताक्षाम्बुजकोश मीसद उन्मीलयन्तं विबुधोदयाय। प्रत्यक्षता प्रत्यक धृताक्षाम्बुजकोशमीसद उन्मीलयन्तं विबुधोदयाय। विबुधोदयाय, विबुध भनेका यी कुमार मुख्य सनक सनन्दन सनातन आदि गरिएका जो देवताहरू हुनुहुन्छ उहाँहरूको अभ्युदयाय, उहाँहरूको हृदयलाई विकसित गराउनको लागि अथवा उहाँहरूलाई ज्ञान दान गरेर परम आनन्द आह्लाद प्रदान गर्नको लागि प्रत्यक धृताक्षाम्बुज कोश प्रत्येक आत्मनि अन्तर्यामिनी धृतम आहितम अक्षाम्बुज कोशम, भगवान अन्तर्यामीका चरणारविन्दमा मन समर्पण गरेर ध्यान गरेर ध्यानमग्न अवस्थामा बसिरहेका जो सङ्कर्षण हुनुहुन्थ्यो हैन, परवासुदेव भगवानको वैकुण्ठनाथ प्रभुको ध्यान गरेर बसिरहेका सङ्कर्षण जो शेषजी हुनुहुन्छ नि, उहाँ शेषजीको शेष हैन, जसका शिरमा सारा जगयो तोरीको दाना तुल्य हुने, जसका शिरमा सारा चराचर जगत तोरीको दाना जस्तो हुन्छ, त्यस्ता भगवान सङ्कर्षण जो परवासुदेव भगवान वैकुण्ठनाथ प्रभुको ध्यान गरेर आँखा बन्द गरेर बसिरहनु भएको थियो। जब प्रश्न गर्ने तत्त्व जिज्ञासु सनक सनन्दन सनातन सनत कुमार आदि विभिन्न ऋषि महर्षिहरू उहाँको पासमा पाताल लोकमा जानुभयो अनि उहाँलाई ती आएका ऋषिहरूलाई देखेर अलिकति उन्मीलयन्तम भनेको थोरै आँखा खोलेर अब के गर्नुभयो भन्दा उपदेश गर्नुहुन्छ। अझै अगाडि अब 8 को 5 श्लोक, 8औं अध्यायको 5 श्लोक, स्वरधुन्युदाद्रैः स्वजटाकलापैः उपस्पृशन् तत् चरणोपधानं पद्मं यदर्चन्त्यहिराजकन्या सप्रेम नानाबलिभिर्वरार्थः
कलापै उपस्पृशन्तश्चरणोपदा पद्मं यदर्चन्त्यहिराजकन्या सप्रेम नाना बलिभिवरार्था
सप्रेम नानाबलिभिर्वरार्थः।
बलिभिवरार्था।
सार्धेन मुनिन् विशिनष्टि वरार्थाः वराय इमाः वरप्राप्तियोग्याः उत्तमगति प्राप्तिकामाः अहिराजकन्याः। जुन शेषजीको पासमा अथवा शेषजीको स्थिति कस्तो छ त, उहाँ कसरी बसिरहनु भएको छ यसको वर्णन गरिँदैछ। जुन शेषजीको वरिपरि, अब शेष भनेको सर्प नै हुनुभयो नि, नागराज, जुन नागराज शेष भगवानको वरिपरि नागराजका कन्याहरू बसिरहेका छन्। नागराजहरू इच्छाधारी नागहरू भनेको एकदम परम सुन्दर, कहिले सुन्दर सुन्दरी बन्न सक्छन् कि नागहरूमा त्यो सामर्थ्य। सर्पहरू चाहिँ देवयोनिका हुन् र ती देवयोनिका शरीरधारीहरूमा यस्तो सामर्थ्य रहेको हुन्छ कि उहाँहरूले इच्छा अनुसारले कहिले मनुष्यको, कहिले देवताको, कहिले कसको रूप धारण गर्ने र अब कहिले नागको रूपमा, सर्पको रूपमा रहने उहाँहरूमा त्यो सामर्थ्य हुन्छ। त्यस्ता शेषजी शेषावतारको वरिपरि नागराज कन्याहरूले आफ्नो वर प्राप्तिको लागि हामीलाई हजुरले कृपा गर्नु पर्यो भनेर वर माग्नको लागि वरिपरि हात जोडेर बसिरहनु भएको छ। अहिराज कन्या भनेको यहाँ अहिराज कन्या शब्द आएको छ। पद्मम यदर्चन्ति अहिराज कन्या। अहिराज कन्या भनेको बासुकी प्रभृति नागराजहरूका कुमारीहरू त्यहाँ सप्रेम सानुराग एकदम प्रेमको साथमा क्रिया विशेषण यथाभवती बडो प्रेमको साथमा विभिन्न धूप दीप आदि पूजाका उपचारहरूद्वारा शेष सङ्कर्षण शेषको पूजा गर्दै पद्मम यद पद्मम अर्चन्ति, जसको चरण कमलको अर्चना गर्दै गर्दै पूजा गर्दै सत्कार गर्दै सम्मान गर्दै ओहो हजुर जय होस् जय होस् जय होस् भनेर वरिपरिबाट घेरेर बस्नुभएको छ। यस्मिन् तत् पादपीठम, त्यस्तो पादपीठ भनेको सङ्कर्षण भगवान जो शेषजी हुनुहुन्छ, उज्यालो शेष सत्वगुणले सत्वगुणले मात्र युक्त भएका, रजोगुण तमोगुणको स्पर्श पनि नभएका शुद्ध सत्वमय श्री विग्रह भनेको भोग भएका शुद्ध सत्वमय तत्त्वले बनेको छ जसको शरीर, त्यस्ता शेषजी हजारौँ फणाले युक्त भएका शेष सङ्कर्षण नारायणको वरिपरिबाट नागकन्याहरूले आराधना गर्दै हुनुहुन्छ। अब त्यस्ता नागकन्याहरूले उपासना गरिएका शेषजीको पाउमा नजिकमा गएर सनकादिहरूले भर्खरै गङ्गाजीमा स्नान गरेर आउनु भएको छ माथिबाट, भने आकाश गङ्गामा स्नान गरेर अब भुर्र उठ्दै मनोमय सङ्कल्पद्वारा सङ्कर्षणको पाउमा गएर उहाँको पादपीठम यस्मिन् तत् पादपीठम चरण कमलमा स्वर्धुन्युदाद्रैः आफ्ना जटामा, अहिले जटा स्नान गरेर आएको कपाल पनि सुकेको छैन कि, तर केशबाट जटाजुटबाट पानी चुइँदैछ, टुप्पीबाट शिखाबाट पानी चुइँदैछ। त्यस्तै गङ्गाजीको जलले स्नान गरेर आएका गङ्गोदक क्लिन्नै स्वजटा कलापै गङ्गाको जलले भिजेर लुचुप्प भएका जटाकलापद्वारा जटाको समूहद्वारा श्रीमद् भागवतको कथा श्रवण गर्नको लागि शेष राजको चरण कमलमा गएर थुपुक्क साष्टाङ्ग गर्नुभयो र त्यो पाउ नै चिसो हुने गरी के चिसै चिसै केशसँग स्नान गरेका चिसै लटा जटासँग गएका ती सन्यासी जस समानका जो चतुस्सनकादिहरू ब्रह्मचारी अखण्ड ब्रह्मचारीहरू जो हुनुहुन्छ उहाँहरू सङ्कर्षण भगवानको पाउमा गएर साष्टाङ्ग प्रणति गर्नुहुन्छ। उपस्पृशन्तः प्रणमन्तः सन्तः तम अपृच्छन् सोध्नुभयो। स्वरधुनी उदाद्रैः, अब यहाँ पदको यसरी अर्थ गरिएको छ। स्वरधुनी भनेको आकाशगङ्गाको, उदा भनेको जलले, आर्द्र भनेको चिसो भएको छ, लुचुप्प भिजेको छ, स्वजटा कलाप भनेको जटाजुड जसको, त्यस्ता जटाजुडद्वारा उपस्पृशन्तः चरणोपधानम उपस्पृशन्त, चरण राख्ने भएको जो कमल छ त्यो कमलमा कमलाकृति अथवा कमलको पुष्पमाथि चरण राखिरहेका त्यस्ता सङ्कर्षणको पाउमा के गर्नुभयो भन्दा साष्टाङ्ग प्रणाम गर्नुभयो। जुन सङ्कर्षणलाई नागराजका कन्याहरूले पनि वरिपरिबाट आफ्नो मनोरथ पूर्ण गरिदिनको लागि प्रार्थना गरिरहनु भएको थियो भन्ने यस्तो दिव्य भाव पाँचौँ श्लोकबाट आयो हैन। यिनै शेषजी सङ्कर्षणको अवतार भगवान भाष्यकार रामानुज स्वामीजी भइबक्सिन्छ। यो जान्ने कुरा हो। यो भागवत परम्परा जो छ नि यो शेषजीबाट आएको छ। प्रथमो अनन्तरूपश्च द्वितीयो लक्ष्मणस्तथा तृतीयो बलरामश्च, अनि उहाँ नै श्री भाष्य प्रणयन गर्नको लागि कलौ रामानुजो मुनि, कलियुगमा रामानुज भगवानको रूपमा अवतार जगद्गुरु भाष्यकार रामानुज स्वामीजीको रूपमा अवतरित हुनुभयो। त्यस्ता सङ्कर्षण उहाँका मूल जो अवतारी पुरुष हुनुहुन्छ उहाँको चरणमा साष्टाङ्ग गरेर शेषादिहरू सनकादिहरूले पनि आखिर शेषको उपासना गर्नुहुन्छ। हामीले पनि शेषकै उपासना गरिरहेका छौँ। तो मुहुर्गृणन्तो वचसानुराग स्खलत पदेनास्य कृतानि तद्ज्ञः किरीटसाहस्रमणि प्रवेकः प्रद्योतितोद्दाम फणा सहस्रं प्रद्योतितोद्दाम फणा सहस्रं तद्ज्ञातं जानन्तीति शेषस्वरूप याथात्मविदः।
पदेनास्य कृतानि सन्ध्या किरीटसाहस्रमणि प्रवेक तपोदितोद्दाम फणासहस्रम्
भगवान शेषजीको यथार्थ स्वरूपलाई जान्ने भएका सनकादिहरू हैन, शेषले कस्तो सेवा गर्नुहुन्छ त भन्दा भगवान शयन गर्दा भगवान श्रीमन्नारायण प्रभु श्री विष्णु महाविष्णु शयन गर्दाखेरि बिस्तारा बन्ने, बस्न पर्दा आसन बन्ने, यात्रा गर्दाखेरि खडाउ बन्ने र कोही छाता चाहियो भने छाता बन्ने, निवास शय्या शन पादुकां सुख पदान वर्षा तपवरणादिभिः शरीरभेदैस्तदशेषतां गतैर् यथोचितं शेष इतीर्यते जनैः यथोचितं शेष इतीर्यते जनैः।
सनपादुकां प्रदानवर्षा तपवारणादिभिः भेदैस्ततशेषतां यथोचितं शेषवितीर्यते जनैः शेषैतीर्यते जनैः।
निवास बस्नु पर्दा आसन बन्ने, सुत्नु पर्दाखेरि शय्या बन्ने, यसरी निवास शय्या आसन पादकाम सुखो पदान वर्षा। कहिले सिरानी चाहिँदा सिरानी बन्ने, बालिस्टर चाहिँदा बालिस्टर बन्ने, अनि ओढ्ने चाहिँदा ओढनी भन्ने, छाता भन्ने, जुत्ता भन्ने, सर्वविध सर्वदेश सर्वकाल सर्वावस्थामा भगवानको सर्वविध कैङ्कर्य गर्ने। न देशको सिमानाले उहाँलाई भगवत कैङ्कर्य गर्नलाई रोक्दछ, न दिशाको सिमानाले रोक्दछ, न समयको सिमानाले रोक्दछ। सर्वदेश भनेको सबै ठाउँमा, सर्वकाल भनेको सबै कालमा, भूत भविष्य वर्तमान सबै कालमा, अनि सर्वदेश सर्वकाल सर्वावस्थामा सर्वविध कैङ्कर्यभित्र अरू सेवकले त सायद एउटा ड्युटी पुरा भएपछि बाहिर निस्कन पनि पर्छ होला, तर शेष चाहिँ बिस्तारा भएर सुत्ने, बिस्तारा बनेर भगवान श्रीमन्नारायणलाई काखमा राख्ने भएको हुनाले उहाँको सेवा कहिल्यै खाली हुँदैन कि। यसैले त उहाँको नाम शेष रहन गएको हो त। यस्ता शेषजीको तत्त्वलाई जान्ने भएका तद्ज्ञाः शेष स्वरूप यथात्मविदः हैन। मुहुर्गृणन्तो वचसा अनुराग स्खलत् पदेनास्य कृतानि तद्ज्ञाः। तद्ज्ञाः भनेको शेषस्य स्वरूपज्ञाः, शेषस्य कृतानि कर्माणि, शेषजीले गरेका अनन्त अनन्त कर्महरूलाई जान्ने भएका ती सनकादिहरूले अनुराग स्खलत् पदेन अनुरागेण स्नेहाधिक्येन स्खलन्ति पदानि। बाफ्रे, शेषजीका प्रति यति धेरै प्रेमको बाढी वर्षा भएर आएको छ कि सनकादिहरूले हात जोडेर जय हो हजुर भन्दाखेरि नि कहिलेकाहीँ त्यो धेरै प्रेम भयो भने वाणी अवरुद्ध हुन्छ कि गदगदे भनिन्छ, फतफते हो कि भगभके हो कि गदगदे हो कि त्यो वाणी त्यो अक्षर रोके रोकेर कोही कोही मानिसहरूको बोल्ने चलन हुन्छ नि, हो त्यस्तो भयो। त्यो धेरै अतिशय प्रेम भएको हुनाले अनुरागेण स्नेहाधिक्येन स्खलन्ति पदानी वचसा स्खलन्ति पदानी, बिचबिचमा अब बकबके वाणीद्वारा बकवाद भने अर्को, बकवास भने अर्को चिज हो, फेरि बकवाद भनेको गदगदे वाणीद्वारा, मुहु भनेको बार बार पुनः पुनः गृणन्तः प्रेम्णा गायन्तः प्रेमले जय हो शेषजीको जय हो हैन, शेषजीको जय हो, सङ्कर्षण भगवानको जय हो भनेर यसरी बार बार गायन्त गाउँदै जयकार मनाउँदै मुनयः मुनिहरूले किरीटानां मुकुटानां सहस्रमेव सहस्रं यस्मिन् मणिप्रवेकाः मणि उत्तमस्तै प्रद्योदितं प्रकाशितम् उद्दामम् उत्तमं फणानां हजारौँ फणामा मुकुट, हजारौँ फणामा माथि मुकुट झलझल झलझल टल्किरहेको छ जसको, त्यस्ता शेषजी। आहा, कति सुन्दर वर्णन। फणानां सहस्र फणानां सहस्रं मुकुटानां सहस्रमेव सहस्रं किरीटानां मुकुटानां सहस्रमेव सहस्रं तस्मिन् मणिप्रवेकाः हजारौँ फणामा माथि मुकुट धारण गर्नुभएको छ, त्यसमा मणिहरू धप धप बलिरहेको छ। त्यस्तो उत्तमं फणानां सहस्रं हजारौँ फणाले युक्त भएका यस्य त शतं मुकुट सहस्रस्थित रत्नोत्तम प्रकाशितोदार फणा सहस्रं शेषं एकदम धप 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 बल्दै गरेको हजारौँ फणामाथि मुकुट बहुमूल्य रत्न जडित मुकुट धारण गर्नुभएको छ। मुकुटमा चम्किँदै गरेको मणि अनि त्यो मणिले मणिमय मुकुटले सुशोभित भएका शेष भगवानको दर्शन गरेर जय हो जय हो भन्दै भन्दै अझ अगाडि 7 नम्बरको श्लोकमा कि प्रोक्तं किलै तद् भगवत्तमेन
निर्वृत्ति धर्म विरताय तेन सनत्कुमाराय सह पृष्ठ साङ्ख्यायनायाङ्गव्रताय साङ्ख्यायनायाङ्गव्रताय।
निवृत्ति धर्माविरताय तेन सनत कुमाराय सच पृष्ठ साङ्ख्यायनायाङ्गधृत व्रताय साङ्ख्यायनायाङ्गधृत व्रताय। एवं आचार्योपसत्तिम् आख्याय उपसन्नेभ्यस्तेभ्यः श्रीभागवतम् उपादिशद् इति वर्णयन्। यसरी अब आचार्यको नजिकमा गएर गुरु ध्यानमूलं गुरोः मूर्तिः पूजामूलं गुरोः पदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोः कृपा। भगवानको स्वरूपलाई यथार्थ जान्न छ भने, परमात्माको यथार्थ तत्त्वलाई जान्न छ भने सबैभन्दा पहिले गुरु तत्त्वलाई जान्नुपर्ने हुन्छ। गुरुको उपसत्ति, आचार्यको उपसत्ति गर्नुपर्छ। अनाचार्यो नतम विन्देत, बिना आचार्य कुनै पनि शिष्यले, कुनै पनि जीवले ईश्वरलाई, ब्रह्मलाई, भगवानलाई प्राप्त गर्न सक्दैन। भगवानको स्वरूप जान्न होस् या भगवानलाई प्राप्त गर्नको लागि होस्, पहिले गुरुको उपासना गरिएको हुनुपर्छ। त्यही भएर गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः।
साक्षात् परब्रह्म तस्मै श्री गुरवे।
पहिले गुरुको ध्यान, गुरुको स्तुति, गुरुको वन्दना, गुरुको पूजा, अनि बल्ल गोविन्दको पूजा, अनि बल्ल भगवानको आराधना, भगवानको तत्त्वको स्वरूपको ज्ञान। किन यसरी गइयो भनेदेखि चाहिँ आचार्य परम्पराबाट गएका व्यक्तिलाई भगवानले अवश्य कृपा गर्नुहुन्छ। तर स्वतन्त्र रूपले जाँदा हो, कृपा त भगवानले नै गर्ने हो, उद्धार त परमात्माले नै गर्ने हो, हैन? उद्धार गर्ने त परमात्माले नै हो, अरूले होइन। तर गुरु कृपा बिना परमात्माले उद्धार गर्नुहुन्न। यदि परमात्माले उद्धार गर्नुभयो भने त्यहाँ के पर्छ भन्दाखेरि उल्टो पर्न सक्छ कि। जस्तो कमल कहाँ फक्रिन्छ, कमल कहाँ फुल्छ, कहाँ फक्रिन्छ भन्दाखेरि कमल चाहिँ हिलामा, तलाउमा हुन्छ। त्यो कमललाई सूर्यले विकसित गराउनुहुन्छ। सूर्यको किरण पर्यो भने सूर्य कमल फक्रिन्छ, त सूर्य अस्ताउनु भयो भने सूर्य कमल ओइलाउँछ भने खुम्चिन्छ। तर त्यही सूर्य कमल यदि जलबाट बाहिर निकालेर बालुवा, तातो बालुवामाथि राखिदिएको छ, त्यहीमाथिबाट सूर्यको किरण पर्यो भने के हुन्छ? त्यो कमल चाहिँ सुकेर जान्छ कि। त्यो कमललाई सूर्यले विकसित गराउनुहुन्न, विनाश चाहिँ गराउनुहुन्छ, हैन? यद्यपि सूर्यको किरण नभइकन कमल फक्रिँदैन, त्यो सत्य कुरा हो। तर जलको सम्बन्ध नभएको कमललाई चाहिँ सूर्यले सुकाउनुहुन्छ जसरी, त्यस्तै गुरुको सम्बन्ध नभइकन ब्रह्मको उपासना जीवले गर्न खोज्यो भने त्यति बेला परमात्माले के गर्नुहुन्छ भने उसले जन्म जन्ममा गरेका कर्महरूलाई हेर्नुहुन्छ र त्यसलाई पुरा तेजले डढाएर त्यसलाई चाहिँ पुरै सुकाइदिनुहुन्छ कि, खरानी पार्न बेर गर्नुहुन्न। र त्यही जीव फेरि जलको सम्बन्धसित सूर्यको अभिमुख भयो भने, जल भनेको गुरु आचार्य, आचार्यको सम्बन्धबाट सूर्यको अभिमुख भयो भने त्यसैलाई फेरि सूर्यले के गर्नुहुन्छ भन्दाखेरि विकसित गराउनुहुन्छ। कति सुन्दर प्रसङ्ग छ कि अब यहाँ गुरुको उपसत्ति गरेर, आचार्यको उपसत्ति गरेर अब भागवत कथा सुन्नको लागि यहाँ प्रश्न उत्तर चल्छ। हे विदुरजी, सोध्दै भन्दै हुनुहुन्छ, अर्वाचीनानां आचार्य परम्परामाह, अर्वाचीन आचार्य परम्परामाह, आचार्यको परम्परा भन्दै जानुहुन्छ। हे अङ्ग विदुरजी, एतद् श्री भागवतम तेन भागवत्तमे भगवत्तमेन श्री सङ्कर्षणेन भगवत्तमेन, भगवत्तम भनेको ज्ञान शक्ति बल ऐश्वर्यले युक्त हुनेहरूमध्येमा श्रेष्ठ जो भगवानकै नजिक नजिकमा पुगेका भने स्वरूपले भगवान जस्तै हुने भनिन्छ नि त। ब्रह्मवेद ब्रह्मैव भवति, ब्रह्मतत्त्वलाई यथार्थ साक्षात्कार गरेका शेषजी जो हुनुहुन्छ त्यो त्यस्ता शेषजी सङ्कर्षणसँग निवृत्ति धर्माविरताय मोक्ष धर्मानिष्ठाय सङ्कर्षणसँग ती सनकादिहरू जानुभएर अनि ती सनकादिहरूलाई एतत् श्री भागवतम, यो श्रीमद्भागवत महापुराण भगवत्तमेन श्री सङ्कर्षणेन, भगवत्तममा श्री भगवतहरूमा तम भनेको श्रेष्ठ सङ्कर्षणले निवृत्ति धर्माभिरताय मोक्ष धर्म निष्ठाय, मोक्ष धर्ममा निष्ठा भएका सनत कुमाराय भनेको यहाँ जाति एक वचन हो, एउटा सनत कुमारलाई नभएर अब चारै भाइ चतुसनकादिलाई र अब सबै अरू मुनिहरूलाई पनि मुनिहरूले पनि सुन्दै गरेको अवस्थामा सङ्कर्षण भगवानले प्रोक्तम बताउनुभयो। प्रोक्तम किलै तद् भगवत्तमेन निवृत्ति धर्माभिरताय तेन सनत कुमाराय। अब सनत कुमारले सचाह सनत स भनेको सनत कुमारले पनि पृष्ठ साङ्ख्यायनेन पृष्ठ साङ्ख्यायन धृतव्रत, धृत भनेको धारण गरेको छ शिष्यको व्रतलाई, जसले सच्चा चेलो शिष्य बनियो भने अनि बल्ल ज्ञानको उत्तम अधिकारी भइन्छ। त्यस्तो धृतव्रत भनेको गृहीत शिष्य नियम आयो, शिष्यको नियमलाई धारण गरेका तस्मै धृतव्रताय साङ्ख्यायनाय, साङ्ख्यायनलाई सनत कुमार आह, सनत कुमारले उपदेश गरिबक्स्यो। अनि साङ्ख्यायना साङ्ख्यायनले पारमहंस मुख्य परमहंसानाम धर्म, अर्को 8औं नम्बरको श्लोकको अर्थ हुँदैछ अब। साङ्ख्यायनः पारमहंस मुख्य विवक्षमाणो भगवद् विभूतिः जगादसोस्मद् गुरवेन्विताय पराशरायाथ बृहस्पतेश्च। पारमहंस मुख्य परमहंसानां धर्मः तस्मिन् मुख्य प्रधानः। परमहंस हंस परमहंस कुटीचक बहुदक सन्यासीहरूका चार लक्षणहरू बताइन्छन् हैन। सन्यासीहरूका चारवटा स्वरूप बताइन्छन्। ती चारवटा स्वरूप मध्येमा परमहंसको स्वरूपमा प्राप्त भएका साङ्ख्यायन जो हुनुहुन्थ्यो, साङ्ख्यायन पारमहंस मुख्य परमहंसानां धर्मः भगवत धर्मः मुख्य भगवत विभूति, उहाँ भगवानको विभूतिलाई परम ऐश्वर्यलाई विवक्षमाण वक्तु कामः सुनाउने इच्छाले अन्विताय योग्याय अस्मद् गुरवे। अब यस्तै महान ज्ञानले युक्त भएका मेरा गुरु पराशर महर्षिलाई साङ्ख्यायनले यो दिव्य भागवत जो गुरु परम्पराबाट प्राप्त भएको भागवत धर्मको मर्म ज्ञान हो त्यो उपदेश गर्नुभयो। अस्मद् गुरवे पराशराय जगाद सोस्मद् गुरवे अन्विताय युक्ताय भनेको शिष्य लक्षण युक्ताय अस्मद् गुरवे, पहिले गुरु बन्नुभन्दा पहिले शिष्य बनिसकेको हुनुपर्छ कि उहाँ पनि गजबको एकदम उत्तम अधिकारी शिष्य बनिसकेका, उत्तम अधिकारी शिष्य बनिसकेका मेरा परम आदरणीय गुरु जो पराशर महर्षि हुनुहुन्छ उहाँलाई बताउनुभयो। पराशरायाथ बृहस्पतिश्च। अनि महर्षि पराशरले, देवताका गुरु भएका महर्षि पराशरले बृहस्पतिलाई बताउनुभयो। बृहस्पति पराशराय अथ बृहस्पतये, बृहस्पतिलाई पनि बताउनुभयो। यसरी प्रोवाच मह्यं स दयालुरुक्तः पराशरायाथ बृहस्पतिश्च, बृहस्पतिबाट पराशरले प्राप्त गर्नुभयो भन्ने अर्थ पनि हुन्छ। प्रोवाच मह्यं प्रोवाच प्रोवाच मह्यं स दयालुरुक्तो मुनिः पुलस्त्येन पुराणमाद्यं सोऽहं तवैतत् कथयामि वत्स श्रद्धालवे नित्यमनुव्रताय, श्रद्धालवे नित्यमनुव्रताय, श्रद्धालवे नित्यमनुव्रताय। प्रोवाच मह्यं, यसरी पुलस्त्येन ऋषिणा महर्षि पुलस्त्यले उक्तः दत्तवरः दयालु स मुनिः पराशर, महर्षि पुलस्त्यले वरदान दिएका जो पराशर हुनुहुन्थ्यो उहाँले आद्यम समस्त पुराण प्रधान, सम्पूर्ण पुराणहरू 18 पुराणहरूमध्येमा प्रधान भएको जो आद्य पुराण हो, यो पुराणको अनुव्रताय श्रद्धालवे सधैँ सुन्ने इच्छा भएको र गुरुदेव मलाई यो पुराणको कथा सुनाइबक्सोस् भनेर गुरुको सेवापूर्वक, अनुव्रताय भनेको गुरु सेवा रताय, गुरुको सेवा गरेर सेवाबाट प्रसन्न भएका गुरुदेवले यो पुराण रत्न मलाई पनि उपदेश गर्नुभयो। महर्षि
पराशरले यसरी पुलस्त्य दत्त वरकथा च इत्थं पराशरः शक्तिसंज्ञकं स्वपितरं राक्षसेन भक्षितं निशम्य राक्षस विनाशक सत्रे प्रवृत्तः पितामहस्य वसिष्ठस्य निषेधादेशेन राक्षस सत्रादुपरतः स्वसन्तति रक्षणात्तुष्टेन पुलस्त्येन पराशराय वरो दत्तः पुराणकर्ता भविष्यति इति तथा च उक्तं पुराण संहिताकर्ता भगवान वत्स इति। यसको एउटा कथा रहेको छ। महर्षि वशिष्ठका पुत्र 101 भाइ पुत्र हुनुहुन्थ्यो महर्षि वशिष्ठका। यो बडो ध्यान दिएर सुन्न पर्ने कुरा हो। महर्षि वशिष्ठका 101 भाइ छोरा हुनुहुन्थ्यो। तिनी मध्येमा सबै छोरालाई अब राक्षसको रूप धारण गर्ने भएका विश्वामित्रले भक्षण गरिदिनु भयो। वशिष्ठका सबै छोरालाई त्यसरी भक्षण गरिदिनु भयो। यता वशिष्ठबाट पराशर महर्षि जन्मिसक्नु भएको थियो। जन्मिन त वशिष्ठका पुत्र शक्ति आदि 100 भाइलाई राक्षसको रूप धारणा गरेका विश्वामित्रले भक्षण गरिदिएपछि अब यता आफ्ना पिता शक्ति मरिसकेपछि पराशरलाई साह्रै रिस उठ्यो र जब मेरा पिताले कुनै अपराध गर्नुभएको थिएन, मेरा हजुरबाको पनि खासै अपराध थिएन, तर बिना कुनै अपराध गरेका मेरा हजुरबाका प्रति द्वेषभाव विरोधभाव गर्ने भएका विश्वामित्रले राक्षसको रूप धारणा गरेर यसरी सबै मेरा 100 पिताहरूलाई काका बडा मेरा काका समेतका मेरा पिताहरूलाई भक्षण गर्छन् यी राक्षसहरूले भने यी सम्पूर्ण राक्षसहरूले संसारमा कोही अस्तित्वलाई प्राप्त नगरून् भनेर भयभरका राक्षसलाई समाप्त पार्न।